च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई upcoming IPO, right share, FPO, mutual fund, bond debentures लगायत अहिलेको हाइड्रो पावरको स्टकमा के कस्ता समस्याहरू छ र करेन्ट मार्केट प्राइसहरूको बारेमा पनि जानकारी गराउनेछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू, पूर्ण जानकारीको लागि। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब क्लिक गरिसकेपछि बेल बटन पनि दबाइदिनु हुन अनुरोध छ। साथीहरू, नेपाली सेयर बजारमा धेरै आइपिओहरू आइरहेको छ र धेरै सङ्ख्यामा हाइड्रो पावरका सेयरहरू आए र केही माइक्रो फाइनेन्सका सेयरहरू बेला बखत आउने गरेको छ। र अब आउने अपकमिङ आइपिओहरू साथीहरू निम्न प्रकार छन्, जस्तै कि मैले अघि नै चर्चा गरिसकेँ, धेरै हाइड्रो पावरहरू क्युमा छ साथीहरू र हाइड्रो पावर कम्पनी धेरै लिस्टेड पनि भइसकेका छ र यो पाइपलाइनमा पनि छ साथीहरू धेरै। र निम्न प्रकारको हाइड्रो पावर कम्पनीहरू आउने क्रममा छ, जस्तै कि तेह्रथुम पावर कम्पनी को हाइड्रो पावर कम्पनी रहेको छ साथीहरू र यसको 12 लाख किता चाहिँ सेयर बजारमा आउनेछ साथीहरू, यो अपकमिङ आइपिओ हो। त्यसै गरी सिंगती हाइड्रो एनर्जी लिमिटेड रहेको छ साथीहरू, 43,50,000 किता र नेपाल री इन्सुरेन्स कम्पनी हो साथीहरू, यो इन्सुरेन्स कम्पनी हो साथीहरू र यसमा एप्लाई गर्दाखेरि पक्कै पनि राम्रो हुन्छ साथीहरू र यो धेरै नै किता छ साथीहरू। र त्यसपछि अर्को रहेको छ एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड साथीहरू, यो चाहिँ कस्तो भने लगानी गर्ने कम्पनी हो र यो इन्भेस्टमेन्ट कम्पनी जस्तो हो र यसले विभिन्न जुन डेभलपमेन्ट प्रोजेक्ट्सहरू छ त्यसमा लगानी गरेर चाहिँ ती योजनाहरूलाई फन्डिङ गर्ने काम गर्छ र त्यसबाट नाफा आर्जन गरेर कम्पनी सञ्चालन गर्ने हो। र एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको पनि आइपिओ राम्रो हुन्छ साथीहरू, एप्लाई गरेको खण्डमा। अर्को रहेको छ साथीहरू United LDI Murdi and RB hydro power limited, यो पनि हाइड्रो पावर रहेको छ साथीहरू। र यहाँ चाहिँ तेह्रथुम, सिंगती र युनाइटेड एलडिआई मर्डी यो तिनटै हाइड्रो पावर कम्पनी रहेको छ साथीहरू। र एउटा लगानी company NRN infrastructure development limited र अर्को इन्सुरेन्स कम्पनीको आइपिओ पाइपलाइनमा छ साथीहरू। त्यसै गरी साथीहरू अन्य हाइड्रो पावर कम्पनी पनि चाहिँ पाइपलाइनमा छ साथीहरू, जुन छ शुभम पावर कम्पनी लिमिटेड, अर्को रहेछ मैलुङ खोला हाइड्रो पावर कम्पनी लिमिटेड, त्यसै गरी CBIL capital limited, green life hydro power limited, United LDI Murdi, यो मैले भनिसकेँ साथीहरू। र यसको इस्यु म्यानेजरमा CIBL capital limited, Siddhartha capital limited issue manager रहेको छ मैलुङ हाइड्रो पावर कम्पनीको। त्यसै गरी नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको लिमिटेड इस्यु म्यानेजर रहेको छ सिआइबिएल क्यापिटलको साथीहरू। र यो यसको खुल्ने ओपन डेट रहेको छ साथीहरू, युजुअली यहाँ डिसेम्बर 26 रहेको छ साथीहरू। यहाँ एडी र विक्रम सम्वतमा पनि दिएको छ मिति 76 साल 9 महिना 10 गते। त्यसै गरी यो तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू, मैलुङ खोला हाइड्रो पावरको 2019 नोभेम्बर 30, त्यसै गरी सिबिआइएल को रहेको छ 2019 नोभेम्बर 30 र green life hydro power limited 2019 11 28 र युनाइटेड एलडिआई मर्डीको डेट रहेको छ 2019 11 22 एडी। साथीहरू, यो सबै चाहिँ हाइड्रो पावर कम्पनी छ एक्सेप्ट CIBL capital limited. र अहिले मैले त चर्चा गरिसकेँ, एउटा लगानी कम्पनीको पनि आइपिओ आउने क्रममा छ, एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड र इन्सुरेन्स कम्पनी साथीहरू। र हाइड्रो पावरमा एकदमै समस्या आइरहेको छ साथीहरू, किनभने हाइड्रो पावर कम्पनीले राम्रो प्रफिट जेनेरेट गर्न सकेको छैन र राम्रो प्रफिट जेनेरेट नगरेको अवस्थामा आफ्ना लगानीकर्ताहरूलाई बोनस र डिभिडेन्ड पनि दिन सकेको छैन, जसकारण हाइड्रो पावर कम्पनीले आफ्नो विश्वास जुन छ पब्लिकमा, सर्वसाधारणमा गुमाएको अवस्था छ, जसकारण स्टक मार्केटलाई नै हाइड्रो पावर समूहले ठुलो असर पुर्याएको छ साथीहरू। र हाइड्रो पावर कम्पनीको कारण नेपाली सेयर बजार धेरै डाउन पनि भएको अवस्था हो र म्याक्सिमम जुन छ कम्पनीहरू हाइड्रो पावरका छन् नेपाली सेयर बजारमा र हाइड्रो पावर कम्पनीले राम्रो प्रफिट गर्ने हो भने नेपाली सेयर बजार पनि उकालो लाग्ने सम्भावना उच्च हुन्छ साथीहरू। र हाइड्रो पावर कम्पनी अहिले हाई रिस्कमा छ साथीहरू इन्भेस्टमेन्ट गरेको खण्डमा। र म के आग्रह गर्छु भने तपाईँहरू हाइड्रो पावर कम्पनीमा एकदमै अध्ययन गरेर मात्र एप्लाई गर्नुहोस् साथीहरू। इभन आइपिओमा पनि तपाईँहरू एप्लाई गर्दाखेरि 100 चोटि सोच्नुपर्ने हुन्छ, किनभने आइपिओ पनि एप्लाई गरेर 100 रुपियाँमा जुन हामी एप्लाई गर्छौँ प्रति किता, त्यो घटेर 50-55 को रेसियोमा आइसकेको छ साथीहरू स्टक प्राइस। त्यही भएर एक हाइड्रो पावर कम्पनी आएको अवस्थामा सरकारको स्वामित्वमा भएका कम्पनीहरू मात्र तपाईँहरू एप्लाई गर्न सहज हुन्छ साथीहरू र विश्वास गर्न सक्नुहुन्छ। जस्तै कि अप्पर तामाको जुन हाइड्रो पावर थियो त्यो पनि राम्रो चाहिँ पर्फर्मेन्स गर्नेछ भनेर एक्सपेक्टेसन छ पब्लिकमा र यसमा गभर्मेन्टको प्रत्यक्ष निगरानी भएकोले राम्रो प्रदर्शन गर्ने एउटा एक्सपेक्टेसन राख्न सकिन्छ। भने यी प्राइभेट हाइड्रो पावर जुन छ ती हाइड्रो पावर कम्पनीहरू प्राय लसमै छन् साथीहरू र अहिले धेरै विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू। र इन्सुरेन्स कम्पनी लगायत माइक्रो फाइनेन्स लगानी गर्ने कम्पनी, डेभलपमेन्ट ब्याङ्कका आइपिओहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ साथीहरू, किनभने यसको भ्यालु युजुअली 100 भन्दा तल घटेको छैन, केही हदसम्म भए पनि नाफा नै दिएको छ, घाटामा गएको छैन भने हाइड्रो पावरका 90% भन्दा धेरै सेयरहरू लसमा छन् साथीहरू। यहाँ तपाईँलाई म यहाँ चार्ट देखाउँछु साथीहरू, यो लाइभ मार्केट को डाटा हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन चाहिँ 100 भन्दा तल छ त्यो पक्कै पनि हाइड्रो पावर छ साथीहरू। हेर्नुहोस्, यो 98 रहेको छ अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको साथीहरू, हाई र लो चाहिँ 94मा ट्रेड भइरहेको छ साथीहरू। त्यसै गरी अर्को रहेको छ 93 लो प्राइस र हाई प्राइस 94, यो रहेको छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। कुनै समयमा यो एपिआई पावर कम्पनी लिमिटेड भनेको साथीहरू यो 4 वर्ष अगाडि 800-900मा ट्रेड भएको कम्पनी हो, जसको अहिले हालत छ साथीहरू 106 मा ट्रेड भइरहेछ, यो 104 106मा यो ट्रेड भइरहेको छ साथीहरू। र यहाँ हेर्नुहोस् साथीहरू, आँखु खोला जलविद्युत कम्पनीको 55 रहेको छ साथीहरू र 57मा ओपन भएको छ यो, र हाई प्राइस पनि 57 रहेको छ यसको मार्केट प्राइस साथीहरू। र यो तपाईँले डाटा हेर्नुभयो भने साथीहरू म्याक्सिमम हाइड्रो पावर कम्पनीले निराशाजनक प्रस्तुति गरेको छ र यकिन गर्न सकिँदैन साथीहरू। र हाइड्रो पावरको आइपिओमा पनि धेरै धेरै जोखिम छ भनेर हामी ठम्याउन सक्छौँ साथीहरू। यो रहेको छ पञ्चकन्या my hydro power limited साथीहरू, 84मा ट्रेड गरिरहेको छ यो र यसको हाइएस्ट रहेको छ 88। भनेपछि साथीहरू यो हाइड्रो पावर कम्पनीमा एकदमै जोखिम छ र तपाईँले आइपिओ एप्लाई गर्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू। यदि government funded hydro power company गभर्मेन्टको निगरानीमा आइसिआरए रेटिङ एकदमै राम्रो 1-2 को रेन्जमा छ भने साथीहरू त्यो खण्डमा गर्नुहोस् साथीहरू, नभए हाइड्रो पावरको आइपिओमा पनि अहिले हाई रिस्क छ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।